Hello, namaste, good evening, and welcome to Coca-Cola, the evening show at 6. I am Sadiksha, and you've just tuned in. Then my guest for today is Dr. Ghana Gurung. He is the country representative for WWF Nepal, and I'm really excited to talk to him. Welcome, Ghana sir.
Thank you, Sadiksha.
कति वर्ष भइसक्यो हामीले एकअर्कालाई चिनिरहेको, but I think this is the first time that we're sitting down face to face and for 1 hour talking about conservation.
हजुर,
So thank you so much हजुर आइदिनु भएकोमा, and first of all, congratulations for being appointed the country representative for WWF.
धन्यवाद। I'm also equally excited to talk about it.
So Ghana sir, हामीले पहिला त त्यस्तो धेरै कुरा गरेको थिएनौँ, तर तपाईँको चाइल्डहुडको बारेमा अलिकति, you grew up in Mustang होइन, and you proudly say that होइन।
हजुर हजुर
अनि I read an article which was very interesting, published in WWF, and the title was Protecting the Enemy भनेर, अनि स्नो लेपर्डहरूको बारेमा लेखिएको आर्टिकल थियो।
हजुर हजुर
And there it said that growing up, तपाईँहरूले जस्तो उता मुस्ताङमा when you growing up, त्यति बेला चौरी चराउन जाने बेलामा snow leopard was one of the biggest enemies.
हजुर।
So how did a herder's son who took snow leopard as their greatest enemy ended up fighting for them or for their conservation?
त्यो चाहिँ इन्ट्रेस्टिङ के कुरा के भने अहिले पनि people are still fighting with snow leopard, किनभने हाम्रो हिमालमा हाम्रो livelihood cash in the bank भनेको बाख्रा, भेडा, च्याङ्रा, अलिअलि घोडा हो।
हो।
अब त्यही नै हिउँ चितले खाइदिएपछि त यो fight, you have to fight with it for survival कुरामा।
हजुर हजुर
हिमालको मान्छेहरू मेरै गाउँमा हामी बुद्धिस्ट कम्युनिटी हो, we don't like killing anything, तैपनि आफ्नै लाइभलीहुड सबै थ्रेट भएपछि त we always get angry नि।
हजुर okay हजुर
कुरा त्यसरी भएको हो। अनि I was young until age of 11 होइन, अन्टिल एज अफ 10 म चाहिँ धेरै बाख्रा चराउँथेँ।
हजुर
18 वर्ष हुँदाखेरि बेला बाख्रा चराउँथेँ, त्यस कारण त्यो त मेरो एनिमी हुने भइहाल्यो।
हजुर
बाख्रा एउटा दुइटा पनि होइन, कहिले त 10-15वटासम्म मारिदिने, एकैचोटि मारिदिने भनेपछि धेरै घाटा पर्ने भयो।
एकैचोटिमा हजुर
त्यो बेला एनिमी भयो।
हजुर
अनि त्यसपछि एनिमीलाई छोडेर पढ्न आइयो होइन, अब एनिमी देख्न पनि देखिएन। त्यहाँदेखि पढ्दा पढ्दा जाँदाखेरि अब कन्जर्भेसन पढ्न गइयो न्युजिल्यान्डमा, बाई फेट भन्नुपर्छ।
त्यो पनि इन्ट्रेस्टिङ स्टोरी हो, because you were destined to become a doctor actually होइन त, हजुर पढिराख्नु भएको थियो to become a doctor, but त्यो पनि how did you end up studying conservation at Lincoln University?
हजुर हजुर। त्यो चाहिँ के भयो भने हामी हिमालको मान्छेले हाम्रो मुस्ताङे स्वर्गीय राजाको एउटा कोटा थियो कि राजा नेपालको सरकार त्यो बेला इन्जिनियरिङ पढ्न पाउने, मेडिसिन पढ्न पाउने एउटा मान्छेहरूलाई।
हजुर हजुर हजुर
अनि म चाहिँ त्यो जिल्लाबाट पहिलो अलिकति फर्स्ट डिभिजन ल्याउने मान्छे हो, जसले गर्दा मैले त्यो कोटा पाएँ। अनि त्यही भएर मेडिसिन पढ्न गएको।
हजुर
अनि पढ्नलाई के भयो भने त्यो धेरै लामो पढ्नुपर्ने कि हेल्थ एसिस्टेन्ट भन्छ, 3 वर्ष पढ्ने, फेरि गाउँमा गएर काम गर्ने, फेरि आएर फेरि पढ्नुपर्ने।
ओके
त्यो नगरौँ, एकैचोटि बायोलोजी पढेर 10+2 गरौँ अनि एकैचोटि मेडिसिन पढ्ने भनेको।
हजुर
अनि त्यो पढ्दा पढ्दा चाहिँ 10+2 गरेपछि सर एडमन्ड हिलारीले भेटाउनु भयो। सर एडमन्ड हिलारीले मिङमा शेर्पा सरले भेटाउनु भयो, उहाँ स्वर्गीय पनि हुनुभयो 2006मा होइन।
हजुर
अनि उहाँले चाहिँ अब न्युजिल्यान्ड पढ्न जाने हो, अन्नपूर्णमा कन्जर्भेसन एरियामा तिमीहरू म्यानेजर हुन्छ भन्नुभयो कि। अनि अब सो एक्साइटेड, अब त्यत्रो पढेर हाकिम हुने भएपछि कहाँ विदेश जान पाउने भएपछि होइन, कहाँ नेपालमा पढ्ने भने then त्यही कुरा टर्निङ पोइन्ट थियो मेरो लागि।
हजुर ओके
अनि त्यहाँबाट चाहिँ न्युजिल्यान्ड पढ्न गएको खास कारण त्यो हो। त्यहाँ पढेपछि इकोलोजी धेरै पढ्यो होइन।
हजुर
अनि त्यो गाउँमा बस्ने चाहिँ थाहा छैन नि त, कति रेयर हो, कति इन्डेन्जर हो, कति इम्पोर्टेन्ट हो, इकोलोजिकल के फङ्सन हुन्छ थाहा छैन।
करेक्ट हो हजुर
न्युजिल्यान्ड पढेपछि बल्ल थाहा भयो कि यो त बडा इन्डेन्जर रहेछ, रेयर होइन, त्यस कारणले यसलाई बचाउनुपर्छ भन्ने त्यहाँ पढेर आएपछि अब गाउँमा आएर अनि कन्जर्भेसन काम गरेपछि त कामै अब बचाउनुपर्छ भन्ने हो नि त।
हजुर हजुर
त्यस कारणले अब एनिमीलाई फ्रेन्ड मात्र होइन कि प्रोटेक्सनको लागि नै लड्ने भयो।
प्रोटेक्ट गर्ने हजुर हजुर
अनि जसले गर्दा I think मेरो स्टोरी यस्तो भयो कि तपाईँले जुन आर्टिकल पढ्नुभयो नि, that was a campaign for last year snow लेपर्डको समिटमा my article was promoted.
हजुर right हो
Then 2000भन्दा 100,000भन्दा बढीले त्यो पेटिसन साइन गरेर सेन्ट पिटर्समा बुझाएको।
हजुर
So I became a snow leopard champion for WWF network.
Correct
त्यस कारणले अब त्यो प्रमोसन गर्दा गर्दा so actually my enemy has given me the biggest seat in the international Indian.
हजुर हजुरले अनि first time after you study you went back, अनि स्नो लेपर्डलाई यसरी मार्नु हुँदैन है, it's an integral part of the ecosystem भन्दाखेरि तपाईँको गाउँको मान्छेहरूले कस्तो रियाक्सन दिनुभयो त?
अब उहाँले पनि बचाउनु पर्छ भन्ने छ, इलिमिनेसन गर्छु भन्ने होइन कि त्यो बुद्धिस्ट कम्युनिटीमा साँच्चीकै त्यो मार्ने त ठुलो पाप हो।
हजुर, होइन,
त्यो माथि हिउँ चितो त एउटा चाहिँ गडको पेट होइन, it's very important होइन।
हजुर, राइट राइट,
त्यो हिउँ चितोलाई माऱ्यो भने त्यहाँको गड गडेसहरू रिसाउँछ भन्ने छ कि, so they don't want to kill at all नि।
हजुर,
तर कुरो के हो भने लाइभलीहुडले मेरो नेगोसिएसन के थियो कि बचाउनु पर्छ भन्दैन, बचाउनु त सबैले पर्छ भनेकै थियो, तर यसलाई राम्रोसँग बचाउनलाई ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट छ नि, बाख्रा माऱ्यो भने अलिकति कम्पेन्सेसन दिने होइन, चाउरी माऱ्यो अलिकति कम्पेन्सेसन दियो भने दुवैजना बाँच्ने भयो नि त।
हो हो, ओके,
फेरि हिउँ चितोको के हो भने अहिले मात्र खाएको होइन नि बाख्रा, सदियौँ हजारौँ वर्ष खाएर आएको, अनि उसको डायट चाहिँ 15% to as high as 40+ percentage डोमेस्टिकै हो।
हजुर हजुर, वर्षदेखि हो, हजुर
So if you don't let anything to eat domestic, snow leopard त they will go hungry, they will go hungry.
हजुर, त्यही त, survive पनि हुँदैन, हो हो हो,
त्यसको लागि हामीले इन्सुरेन्स खोल्नुपर्छ भन्ने नेगोसिएसन गऱ्यौँ। So we started livestock insurance scheme, a community based one, र कञ्चनजङ्घाबाट सुरु गरेको।
okay, हजुर,
अनि अहिले त धेरै ठाउँमा अब सुरु भइसकेको छ।
भइसक्यो,
It's more of a negotiation, यसलाई बचाउँ, यसलाई कम्पेन्सेसनमा अहिले दिउँ, सो सर्प पनि नमर्ने लट्ठी पनि नभाँच्ने भन्छ नि, त्यस्तो खालको नेगोसिएसन भयो, न कि it is protected, तर by law it is fully protected, anyone kills it will be prosecuted according to law होइन।
okay,
भनेपछि 15 वर्षसम्म जेल हुनसक्छ, अनि जरिवाना पनि अहिले त पहिल्यै 10,000 थियो, अहिले त अब लाख पुऱ्याइसक्यो।
हजुर,
सो I think त्यस कारणले यो इम्पोर्टेन्ट चिजमा मोर अब नेगोसिएसन, सबैको कमन अन्डरस्ट्यान्डिङमा स्किममा कम्पेन्सेसनको कुरा हो अलिकति दिने।
WWF Nepal established भएको पनि now it's been 25 years. We're celebrating the 25th year this year.
हजुर हजुर।
So हजुरले how did you enter WWF?
WWF पनि अब अन्नपूर्ण कन्जर्भेसन एरियामा I work थिएँ होइन। मलाई चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाकै म्यानेजर, एउटा सेक्टर म्यानेजर गर्ने भनेर नै पठाएको न्युजिल्यान्ड।
हजुर हजुर
फर्केर आएर म सिक्लिस भन्ने ठाउँ हाम्रो डाक्टर चन्द्र गुरुङ, स्वर्गीय डाक्टर चन्द्र गुरुङको गाउँमा बसेँ, त्यो सेक्टरको इन्चार्ज गरेर बसेँ।
हजुर,
अनि त्यहाँ काम गर्दा त्यो कम्युनिटीमा भयो होइन। अब next community based conservation area बनाउने दुईवटा कुरा थियो कि, एउटा मनासलु थियो। So I was asked to established Manaslu conservation area by हाम्रो त्यो बेलामा किङ महेन्द्र ट्रस्ट, अहिले National Trust for Nature Conservation, त्यहाँ गयो।
हजुर
अनि त्यसपछि डब्लुडब्लुएफले कञ्चनजङ्घामा कन्जर्भेसन एरिया कम्युनिटी बेस्ड बनाउने कुरा सरकारसँग गरेको रहेछ।
हजुर,
पछि they needed someone had experience working with community, who comes from a community and has got enough experience र qualification to do that job.
हो, हजुर,
अनि त्यस कारणले मलाई चाहिँ डब्लुडब्लुएफले हायर गरेर कञ्चनजङ्घाको पहिलो डब्लुडब्लुएफबाट त्यो कन्जर्भेसन एरिया म्यानेज गरेर नेपाल सरकारबाट म्यानेजर, म को म्यानेजर भएर हामी चाहिँ त्यो स्थापना गर्न गएको। So that's how I enter WWF.
okay. Alright. In conversation with Dr. Ghana Gurung, he is the country representative for WWF. तपाईहरु कहीँ नजानुहोला. Be back after the break. Welcome back after the break. You're watching Coca-Cola, the evening show at 6. आज म कुराकानी गर्दैछु डाक्टर घन गुरुङसँग। सो घन सर, तपाईँले झन्डै 20-25 वर्ष अगाडि कन्जर्भेसनको लागि काम गर्दाखेरि त्यति बेला मानिसहरूको कन्जर्भेसनप्रतिको मेन्टालिटी र अहिलेको मेन्टालिटीमा कति फरक पाउनुहुन्छ?
कन्जर्भेसनको मेन्टालिटी हाम्रो त्यहाँको स्थानीय बासिन्दाहरूको, चाहे हिमाल तराई जहाँ गरे पनि बाई नेचर नेपालिजहरू कन्जर्भेसनको रेस्पेक्ट गर्ने हो कि, जङ्गललाई पूजा गर्ने, जनावरलाई पूजा गर्ने होइन, हामी सबै त्यो बाई नेचर त्यो हो।
हजुर, हजुर,
तर आफ्नो जीवनसँग शैलीसँग जीवन चलाउनलाई त फेरि त्यही नेचुरल रिसोर्स युज गर्नु पऱ्यो।
युज गर्नु पर्यो, हजुर
त्यस कारण त्यो कुराले गर्दा धेरै समस्याहरू छ।
हजुर
र प्रोटेक्टेड एरिया भनेर निकुञ्जहरू बनाउने, राष्ट्रिय चाहिँ संरक्षण दिने भनेपछि त्यहाँ प्रयोगमा केही कुराहरू कमी गर्नु पर्यो होइन।
हजुर
मारिहाले पनि तपाईँलाई चाहिँ मुद्दा लाग्छ होइन। त्यहाँ त्यो कारणले गर्दा त्यहाँ मान्छेहरू के थियो भने सुरुमा अन्नपूर्ण सुरु गर्छु मैले, कञ्चनजङ्घा चाहिँ अन्नपूर्ण सुरु गर्दाखेरि जनतामा आधारित गर्दाखेरि ए राष्ट्रिय निकुञ्ज भइसकेपछि त त्यहाँ केही गर्न दिँदैन भन्ने मान्छेहरू त्योप्रति चाहिँ खुसी हुनु कुरै भएन होइन।
हजुर, हजुर, घाँस पनि लिन पाएन, केही पनि गर्नु पाएन, त्यही त,
रुख काट्नु पनि दिँदैन होइन, कति घाँस पनि लिन दिँदैन होइन। यतिसम्म भन्ने कुरा गरेको छ कि हामी कञ्चनजङ्घा पुग्दाखेरि हाम्रो जुका पनि मार्न दिँदैन भन्नेसम्म कुरा भएपछि that's a lots of conflict भयो, नेगेटिभिटी टुवर्ड्स कन्जर्भेसन भयो होइन।
हजुर, conflict भयो, हो, हजुर,
त्यस कारण पहिला त्यो कुराहरूमा यस्तो होइन, संरक्षण सबैको लागि हो, हामीले त्यत्रो विधि होइन, यो कति कुराहरू यो चाहिँ प्रजातिहरू साँच्चैको लोप हुन लागेको हुनाले अब बचाएन भने it will be too late भन्ने हिसाबले चाहिँ कुरा गरेको होइन।
हजुर,
अनि बिस्तारै त्यो कुराहरू गरेर मान्छे काम चाहिँ जनतासँग बसेर गर्नुपर्छ कि। गाउँ गाउँमा बसेर हामी हे दिदी बहिनी आमा बुवा भन्दै कुरा गर्दै गएपछि उहाँहरूको तपाईँले गरेकै कुरालाई अलिकति संस्थागत गर्ने हो।
हजुर
त्यो गरेपछि हामीलाई फाइदा पनि हुन्छ, किनभने कति रुरल एरियामा त विकासको नाममा त धेरै चिज भएकै थिएन सुरुमा, होइन? अनि त्यहाँ ठाउँमा खानेपानी आउने, स्कुलमा सहयोग गर्ने, बाटोघाटो बन्ने, आमा समूहहरू सङ्गठित हुने, होइन, त्यहाँ बिजुलीहरू पनि बनाइदिने, विभिन्न डेभलपमेन्टको कामहरू पनि गर्ने, त्यो संरक्षणमा आएको कामले गर्दा भएको हो नि त।
हजुर हो हजुर
त्यसले तपाईँ एक्चुअली लाङटाङमा पुग्नु भएको थियो नि, होइन?
हजुर हजुर हो, करेक्ट।
त्यो देख्नुभयो नि तपाईँले कति काम गरेछ। त्यो विभिन्न लाइभलीहुड इम्प्रुभमेन्ट गर्ने कामहरू पनि कन्जर्भेसनमा नाममा आउँदाखेरि they were so happy about it.
त्यसपछि वेलकमिङ भयो उहाँहरूलाई पनि।
हो, हाम्रो लागि रहेछ, होइन?
हजुर
संरक्षण भनेको त अरूको लागि होइन, आखिर यो कर्मचारीले सबै लिएर जाने पनि होइन, यो त हाम्रो जे छ हाम्रै हो नि भन्ने खालको त्यो केही टाइम लाग्यो भने पनि सुरुमा फेरि यस्तो पनि हुन्छ कि संरक्षण भनेपछि कसैले त्यसलाई उचाल्छ भन्छ।
हजुर
नेपालमा त कोही राम्रोसँग बुझे पनि दुई चारजना त उचाल्नेहरू हुन्छ नि त, केही गर्न दिँदैन।
हजुर
त्यसपछि यतिसम्म भयो हामी अन्नपूर्ण गर्दाखेरि अनि आर्मी आउँछ, बन्दुक लिएर आउँछ, कसैले के गर्नै दिँदैन भन्ने खालको कुरादेखि धेरै कुराहरू मान्छेले उचाल्छ कि, अनि त्यसले मिसकन्सेप्सन धेरै फैलाउँछ।
हजुर, मिसकन्सेप्सनहरू धेरै फैलाइदिने,
अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूको त्योप्रति गर्नु हुँदैन, नत्र हाम्रो केही पनि प्रयोग गर्नै पाउँदैन भन्ने कुरा हो।
नेगेटिभिटी हो। हजुर हजुर,
तर त्यो सत्य त यो पनि हो कि संरक्षण क्षेत्र बनाएर प्रोटेक्टेड एरिया बनाएपछि रिसोर्सेसको युटिलाइजेसनमा लिमिटेसन्सहरू छ, रिस्ट्रिक्सन्सहरू छ। तर रिस्ट्रिक्सनको लागि भोलि सबैले फाइदा हुने कुराहरू र त्यो गर्ने बेलामा कति विकास निर्माणको कामहरू, लाइभलीहुड इम्प्रुभमेन्ट गर्ने कुराहरू पनि सँगसँगै हुन्छ भन्ने भएको हुनाले पछि जाँदै गएपछि त्योहरू सजिलो हुँदै गयो।
सजिलो हुँदै गयो।
र मुख्य कुरा उहाँहरूसँगै बसेर उहाँहरूको आवश्यकता के हो, हामीले बचाउनलाई कति बचाउन सकिन्छ, प्रयोग कति गर्न सकिन्छ भन्ने कुरा धेरै भएपछि it got much easier.
हजुर हो। I realize as a child also growing up reading news articles about conservation, पहिला पहिला चाहिँ यो सामाजिक वन क्षेत्र भनेर डेभलप गर्दाखेरि, कम्युनिटी फरेस्टहरू डेभलप गर्दाखेरि हजुरले भने जस्तै I think मान्छेहरूमा चाहिँ ए यसरी यो तोकिदियो भने चाहिँ हामीले युटिलाइज गर्न पाउँदैनौँ भन्ने भ्रम धेरैमा थियो। तर अहिले you see communities working together to actually have more community forest, जसले गर्दाखेरि I think over the years अलिकति स्लाइटली नेपालको फरेस्ट एरिया पनि इन्क्रिज हुँदै गएको छ। So that is definitely a positive point. And WWF as an organization I see being very much involved with the community also.
हजुर,
So Ghana सरले भनिहाल्नुभयो, हाम्रो पाला when I was the conservation ambassador for WWF also, we really went to Langtang, we went to Bardiya, र त्यहाँ भएको कम्युनिटीहरूलाई कन्जर्भेसनको एफर्ट्समा सँगसँगै सम्हालेर लग्नु भएको कारणले नै I think most of the projects were also successful. तर what do you think of projects that do not succeed? अब्जेक्टिभ्सहरू meet नगर्नु भएको प्रोजेक्ट्सहरूबाट चाहिँ के सिक्छौँ डब्लुडब्लुएफले?
कन्जर्भेसनको चाहिँ ठुलो तरिकाले यति if you is larger goal हामी फेल भएन धेरै कुरामा।
हजुर
हामी नेपाल चाहिँ जहिले पनि कन्जर्भेसनको मोडल भयौँ र हामीले राम्रो गऱ्यौँ। अब सर्टिन सानो सानो प्रोजेक्टहरू फेल हुन्छ, जस्तै कहिले हामीले कुक स्टोभ गराउने नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्छ, त्यसले घाम लाग्दैन, भातै पाक्दैन, त्यस्तो हुन्छ होइन।
हजुर हजुर हजुर
एउटा कम्युनिटीमा अब एउटा चाहिँ अब इन्कम जेनेरेसन भनेर एउटा सिलाइ बुनाइदेखि विभिन्न कामहरू गर्छ, त्यसले मार्केटै पाउँदैन, फेरि फेल खान्छ होइन।
हजुर हजुर हजुर
अब हामीले यस्तो एउटा कुरा गऱ्यौँ, हात्तीको सबभन्दा चाहिँ लादी भन्छ नि, हात्तीको लादीलाई धेरै समस्या भयो, आगो लगाउँदाखेरि धेरै धुवाँ निस्क्यो भनेर मल पनि राम्रो बनेन भनेर कागज बनाउनु भन्यो, त्यो कागज पनि राम्रोसँग बनाउन सकेन।
हजुर हजुर
कहिले टेक्नोलोजीले फेल खान्छ, कहिले मार्केट नभएर फेल खान्छ, त्यो सानोतिनो कामहरू फेल खान्छन्।
हजुर
तर लार्जर कन्जर्भेसनमा सरकारको चाहिँ नीतिगत रूपमा परिवर्तन आउने, सरकारको हाइएस्ट प्राइम मिनिस्टरदेखि लेभल अफ पोलिटिकल will राख्ने, इन्फोर्समेन्ट एजेन्सी, आर्मी, पुलिस सबै लाग्नेदेखि लिएर ब्युरोक्रेसी होइन, समुदायले आफ्नै भनेर भोलिन्टियरली पेट्रोलिङहरू पनि गरिदिने होइन, तपाईँले देख्नुभयो नि होइन।
हजुर हो हो
त्यो कुरो गर्दाखेरि हामी संरक्षण टोटालिटीमा हामीले फेल पाएन, किनभने if you say last 40 इयर्समा विश्वमा कन्जर्भेसन साँच्चीकै नेगेटिभ भयो कि with 50% of the earth biocapacity is almost gone, है।
हजुर हजुर
Over 57% species number कुरा गऱ्यो भने पनि गयो। तर नेपाल अहिले हेऱ्यो भने all things are gone up होइन, प्रोटेक्टेड एरिया बढेर 23% पुग्यो।
Increasing. हजुर हो, No poaching.
No poaching, you have said like होइन, कम्युनिटी फरेस्ट, फरेस्ट त 1972मा people thought we going to be desert.
हो
बङ्गलादेशमा टापु हेरेर बन्छ अरे बन्छ अरे भन्दै थियो म आइसी पढ्दाखेरि कि नेपालको सबै सिद्धिएर।
हजुर
तर if you look at now forest होइन, 45% अलमोस्ट फरेस्ट कभर भयो होइन।
हो
हिउँ चितुवाले राम्रै गर्दैछ, बाघ बढ्दैछ, गैँडा बढ्दैछ। You look at it, Everything went up.
हजुर
Community forest has been one of the model in conservation, होइन, कम्युनिटीको हातमा। त्यस कारण टोटालिटीमा we did not fail जस्तो लाग्छ।
सानो सानो प्रोजेक्ट्स।
तर सानो सानो इन्टरभेन्सनमा we failed and we learn and we fail. अनि कन्जर्भेसन यस्तो चिज भएर there is no fail, no pass.
There's no pass.
The only thing is to pass.
हजुर,
किन कमन एजेन्डा हो नि त, होइन?
हो हो
इन्डिभिजुअल भने can be successful, not successful, but it's a common agenda. We fail, everyone will fail together.
हजुर, and then rise up again.
You success, then it rise up again, होइन?
Right.
That's what I believe.
On that very positive note, we'll take our second break. Don't go anywhere. You're watching Coca-Cola, the evening show at 6. Be back after the break. If you've just tuned in to Himalaya Television, then welcome to Coca-Cola, the evening show at 6. I am Sudiksha Shrestha. आज म कुराकानी गर्दैछु WWF नेपालका कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर घन गुरुङसँग। So Ghana sir, I keep seeing your post where traveling to many conferences all around the world, होइन, धेरै कुरा सिकिराख्नु भएको छ र धेरै कन्ट्रिज ट्राभल गरिसकेपछि हजुरलाई चाहिँ यो डेभलप्ड कन्ट्रिज, डेभलपिङ कन्ट्रिज र अन्डर डेभलप कन्ट्रिजमा कन्जर्भेसनको आइडिया फरक फरक छ जस्तो लाग्छ?
कन्जर्भेसनको आइडिया चाहिँ सबैको लागि एउटै चिज हो, होइन?
हजुर
तर त्यसको काम कसरी गरेछ भन्दाखेरि अन्डर डेभलप्ड कन्ट्रीहरूमा हेऱ्यो भने कतिजना इन्डिजिनस मान्छेहरूको कन्सेप्टबाट कन्जर्भेसन गर्नुपर्छ भन्ने कुरा छ र अन्डर डेभलप कन्ट्रीहरूमा हाइली डेभलप नभएर पनि जमिनहरूको खण्डीकरण भएको छैन क्या।
हजुर
If you से नेपालमा पनि अहिले धेरै कुरा जङ्गलहरू साँच्चीको भएको त जतासुकै रोड पुगेको छैन, जतासुकै ट्रान्समिसन लाइन पुगेको छैन, जतासुकै इरिगेसन पुगेको छैन, सबै खोलामा ड्याम बनेको छैन, होइन?
हजुर हजुर हजुर, करेक्ट, हजुर हजुर,
त्यसले गर्दाखेरि केही चिज राम्रो छ नि, होइन? त्यस कारण कति त्यो कुरामा त्यो सबै चिजहरू धेरै युटिलाइजेसनमा गइसकेको हुनाले फरक के देखिन्छ भने त्यहाँ हाम्रोमा अझ पनि बाँकी छ, धेरैमा त्यो कुराहरू देखिँदैन, होइन?
हजुर
त्यो कुरा डेभलपमेन्ट कुरा। अर्को कुरो डेभलप भएको ठाउँमा कति कुराहरू अब लेसन सिकेर अब फेरि फिर्ता आउँदैछ कि।
हजुर
युरोपमा जानुभयो भने पहिला ड्यामै ड्याम गरिदियो, होइन? जतासुकै जनावर क्रसिङमा पनि ओभर पासेसहरू कम बने।
हजुर
अब ओभर पासेस बनाउनु पर्छ, अन्डर पासेस बनाउनु पर्छमा जोड दिनुको साथसाथै ड्यामहरू पनि ड्याम गरिदिने। अब इनर्जी छ भने अरू युज इनर्जी ल्याउने, जसले गर्दा माछाहरूको आधे जाति हुने, होइन, खोलाको कुराहरू, त्यो कुराहरू भइरहेछ डेभलपमा।
हजुर हजुर हजुर
र विशेष गरी डेभलपको बिगेस्ट सेन्टर चाहिँ सिटीहरूको रोयल प्लानिङ, वेल ग्रिनेरी हिसाबले जुन हिसाबले मेन्टेन गरेछ नि, त्यो कुरा प्रष्ट देखिन्छ।
हजुर हजुर,
हाम्रो नेचुरली जति छ मेन्टेन छ, तर त्यो देखिँदैन। र डेभलपिङ कन्ट्रीमा र डेभलप कन्ट्रीको एउटा इन्ट्रेस्टिङ फरक चाहिँ डेभलप कन्ट्रीमा पोल्युसनलाई नियन्त्रण हुँदैन, किन it's goes to air, होइन?
हो,
तर त्यही नै धेरै बढी छ।
हजुर,
र वेस्ट म्यानेजमेन्ट चाहिँ they are much more way ahead of us नि, बेटर नि।
हो, बेटर, हो,
प्लास्टिकको कुरा गर, रियुज, रिसाइकल, उनीहरूको टेक्नोलोजीले पनि युज गरेर अब उनीहरूलाई बाध्यता पनि भइसक्यो कि समुद्रमा अहिले सबभन्दा बिगेस्ट प्रब्लम त प्लास्टिक हो नि त, होइन?
हजुर, प्लास्टिक, ट्रु, हो,
It's बिगेस्ट किलर नि अहिले। त्यस कारणले त्यो व्यवस्थित देखिन्छ, हाम्रो व्यवस्थित देखिँदैन। हाम्रो जतासुकै जाऊ अझ पनि त्यो व्यवस्थित छैन।
छैन। सिम्पल फोहोर फाल्ने कुरा नै डस्टबिन्सहरू पनि छैन पब्लिक एरियाजमा, पब्लिक स्पेसेसमा, हो।
फोहोर हो, एक्ज्याक्टली। अनि तपाईँले त्यो पार्कभित्र गएको चाहिँ हाम्रै पार्कहरू मोर प्योर भर्जिन देखिन्छ।
हजुर
तर अब त्यो फरक अस्ट्रेलिया, अमेरिका जस्तो ठाउँमा जमिन प्रशस्त भएर पहिले नै एलोकेसन गरेको हुनाले यो रियली से विल्डरनेस, होइन?
हजुर, राइट,
हाम्रो जस्तो ठाउँमा जतासुकै मान्छे बस्ने ठाउँहरू विल्डरनेस अझ पनि फिल हुन्छ, मान्छे जतासुकै भए तापनि।
हजुर
त्यसमा डेभलपिङ कन्ट्रीमा biggest difference I see is the डेभलपमेन्टको हाइटमा पुग्दाखेरि धेरै कुराहरू जमिनहरूको प्रयोग हुन्छ, पानीको प्रयोग हुन्छ, त्यो कुराहरू हामी कहाँ भइसकेको छैन।
हजुर हजुर
I think that something we need to be very mindful. अब फ्युचरमा हेर्ने भने हामीले त्यो स्मार्ट ग्रिन गर्न सकेन भने त्यो हाम्रो लागि ठुलो डिटर्मिनेन्टल टु डेभलपमेन्ट, साथसाथै कन्जर्भेसनको कुराहरू अनडन हुन पनि सक्छ भन्ने कुरा हो।
हजुर हजुर। सो प्रपर प्लानिङ र अर्बन डेभलपमेन्ट चाहिँ सँगसँगै लग्नुपर्ने हुन्छ।
सँगसँगै गर्न पाइयो भने अनि राम्रो हुन्छ।
हजुर,
अनि डेभलप कन्ट्रीमा उनीहरू जमिन पनि प्रशस्त छ कि, होइन?
छ,
अमेरिकामा त्यत्रो पार्कहरू छ त मान्छे नै छैन नि त।
हजुर
अस्ट्रेलियामा त्यत्रो पार्क त मान्छे नै छैन नि त डेभलप कन्ट्रीमा। युरोपियनमा सानो सानो छ, मान्छे पनि धेरै छन्, तर उनीहरूले व्यवस्थित तरिकाले म्यानेज गरेछ।
हजुर, गरेको
तर हाम्रो जस्तो ठुला ठुला जनावरहरू गाउँ गाउँ हिँड्ने त छैन नि त नि त्यो लेभलमा, होइन?
छैन, हो,
हात्ती हेर्नुहोस् न, हाम्रो कति हिँड्छन्, होइन? मान्छे मारेको हामीले सुन्छौँ वर्षै पछि, होइन? त्यो जस्तो छैन नि त उनीहरूको। तर I think that is a big difference, होइन? उनीहरूले व्यवस्थापन गर्छ, हाम्रो व्यवस्थापनमा सस्टेनेबल युटिलाइजेसन पनि डेभलप कन्ट्रीमा धेरै गर्छ कि। जस्तै तपाईँले फिनल्यान्डतिर गयो भने एल्क भन्ने यो त ठुलो सिंह भएको, they really harvest it.
हजुर, Okay, हजुर, छैन, हो,
हामी एभ्रिथिङ we protect भन्छ नि, आज पनि हार्भेस्टिङ कन्सेप्टमा हामी गइसकेको छैन कि धेरै। त्यसमा डेभलपिङ कन्ट्रीमा हार्भेस्टिङ प्रोसेसहरू सायद सिस्टमेटिक हुन अझ पनि बाँकी छ जस्तो लाग्छ।
हजुर।
That's I see a bit different.
Okay. So, any WWF Nepal also used to have Miss Nepals involved in their projects as young conservation ambassadors for WWF भनेर।
हजुर,
हजुरको हिसाबमा how important is it to have spokesperson, young ambassadors to actually promote the theme of conservation to the masses?
त्यो धेरै इम्पोर्टेन्ट रोल भएर नै हामीले त्यो रोललाई नै डाक्टर चन्द्र गुरुङले नै प्रमोट गर्नुभएको। I think we had a 10 years अब इङ्गेजमेन्ट होइन, त्यो धेरै प्रोडक्टिभ भएर नि हामीले कन्टिन्यू पनि गरे मात्र होइन कि वाज भेरी गुड।
हजुर। राइट. हो। हजुर।
र किनभने मासले सुन्नुपर्छ कि होइन, अनि मासले सुनेन भने त त्यो कुरा त युथले सुन्नु पऱ्यो नि त।
हजुर।
सबभन्दा यो तपाईँले अब अझ पनि एउटा फरक के हो भने डेभलप र डेभलपिङ कन्ट्रीमा हाम्रो युथहरूको डाइरेक्ट नेचरसँग एक्सेस हो नि।
हजुर।
काठमाडौँ बस्नेहरूले पानी कहाँबाट आउँछ भन्यो भने धाराबाट भन्ला होइन, त्यो धारा जङ्गलबाट आउँछ भने अझ पनि थाहा छ कि होइन। कति डेभलप कन्ट्रीमा होइन दुध कहाँबाट आउँछ, त्यो मार्केट प्याकेटबाट आउँछ भन्ने छ नि, गाई थाहा छ नि त उसलाई होइन।
प्याकेटबाट। हजुर।
त्यसो त्यो कुरामा प्र्याक्टिकल नलेज जुन चाहिँ नेचरसँग लिङ्केज छ अझै हाम्रो धेरै बलियो छ कि।
हजुर।
अनि त्यो बलियो बनाउनलाई युथहरू हुँदै गएपछि डिट्याच हुँदै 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 जान्छ कि नेचरसँग डिट्याच। त्यो डिट्याचलाई चाहिँ एउटा लिङ्कअप गर्नलाई, त्यो युथसँग साँच्चीकै लिङ्कअप गरिराख्नलाई र मासले इङ्गेजमेन्ट गरिराख्नलाई youth engagement is a very important.
Right.
अनि मिस नेपालको platform was one of the greatest thing to get connected.
हजुर।
अनि त्यो चाहिँ मिस नेपालहरू अब सदस्य जस्तोहरूले मात्रै इङ्गेज होइन कि I think was also for people like yourself who are engaged with us, had a great learning experience होइन होइन।
Right. Oh, definitely. It was definitely a two-way street for us.
अनि once you become a youth conservation ambassador, you become a conservation ambassador for lifelong हो नि त होइन।
हजुर। Definitely, हजुर, definitely. I agree.
I think that's something. अनि हामीले लास्टमा के भन्यो भने as a international agency, if the NTNC हाम्रो मेजर पार्टनर हो कन्जर्भेसनको, यति बलियो, if they will continue to take it up, so then उहाँहरूले त्यो गर्नुभयो।
हजुर, हजुर। Right.
So then we create another format that the Generation Green भनेर।
Right. Green, हजुर, हो।
सो नेपालको बेस्ट अफ the best, चाहे ग्ल्यामर वर्ल्ड, चाहे music world, my professional world, bureaucratic world होइन, so you name it, all सेक्टरबाट best of the best who मेन्टोर्सहरू छानेर then we link with mentee युथहरूसँग, so which can reach much more better and also they can reach become a leaders in the future होइन।
हजुर। मेन्टर्सहरू छान्नु भएर। Right. हजुर।
यहाँ त्यो मिस नेपाल इङ्गेज हुँदाखेरि मोर मास इङ्गेजमेन्ट थियो भने we actually forming more engagement into a leadership, so they become future leaders will make a decision within very soon भनेर त्यसरी कुरो भएको।
हजुर। Okay. हजुर।
I think it's very useful. र हामीले अब यो नयाँ फर्मेटमा I think चाहिँ न आइकन्स लागि सेलिब्रिटिज मात्रै नपाउनु, हामी you are a gold medalist and people like yourself should continue to engage this Generation Green जस्तोमा, जसले गर्दा you are I by heart panda हो नि त।
हजुर। Definitely, definitely. हजुर।
And then panda by heart, once you become a panda, it's a lifelong panda.
हो। True.
Once you are conservationist, you always sleep, dream, think about conservation, because many people cannot think it.
Conservation.
The common agenda हो नि त होइन। They can think about themselves, they can think about their livelihood, they can think about their ambitions, but become a conservation as an agenda of a common cause is very hard to think until you yourself get engaged with people and internalize it.
With conservation. Oh. हजुर।
त्यस्तो लाग्छ मलाई।
We're having a wonderful conservation talk here with Dr. Ghana Gurung. He's the country representative for WWF. Don't go anywhere. Be back after this last break. We're going to talk more exciting things on conservation in Nepal. Welcome back after that last commercial break. You're watching Coca-Cola, the evening show at 6 at Himalaya Television. I am Sudiksha र म कुराकानी गर्दैछु घन सरसँग। घन सर, कुराकानी गर्दा गर्दै we're almost towards the end of the program also. एकदम छिटो समय बितेको जस्तो लाग्यो मलाई कन्जर्भेसनको कुरा गर्दा। I think because we are both interested in the topic also.
Sure.
But 25 years WWF नेपालको. So over these past 25 years, what are the biggest achievements according to you?
Biggest thing भन्दाखेरि एउटा त कम्युनिटीमा जनतामा विश्वास गरेर संरक्षण गर्नुपर्छ भन्ने मान्यता नयाँ नेपालले सुरु गरेको।
हजुर।
कन्जर्भेसन अफ फेन्स के मान्छेले बाहिर निकालेर प्रोटेक्सन गरेर गर्नुपर्छ भन्ने थियो। I think less that journey become from Annapurna Conservation Area पिपुलमा centre गरेर journey ended in Kanchenjunga Conservation Area where actually handed over to people to manage it. त्यस कारणले पिपुलको इङ्गेजमेन्ट, जनतामा विश्वास गरेर सँगै सहकारीमा सरकार, गैर सरकारी, इन्टरनेसनल कम्युनिटी जोइन गर्यो भने पोसिबल।
That dreams can come true भन्ने कुरा I think that's biggest one of the learning होइन।
Achievements.
दोस्रो कुरा चाहिँ के भयो भने यो एप्रोचेसमा कन्जर्भेसन सुरुमा यो सानो प्रोटेक्टेड एरिया, अलिक ठुलो प्रोटेक्टेड एरिया, अलिक बफर जोन अनि ल्यान्डस्केप होइन। जस्तै अहिले तराईमा ताल भन्छ कि त्यो इन्डिया र नेपाल मिलेर गर्नुपर्छ, हिमालमा एचएल एसएचएल भन्छ होइन, नेपाल इन्डिया चाइना मिलेर गर्नुपर्छ। त्यस्तो खालको जनावरहरू त बिना पासपोर्ट टाढो गर्छ, गएर हात्ती इन्डिया जान्छन्, हिउँ चितुवा चाइना जान्छन् होइन।
हजुर।
So that trans boundary conservation गरेर जाने भन्ने कुरा I think this whole model नेपालले फेरि सुरु गर्यो होइन। विश्वमा एउटा ल्यान्डस्केप भूपरिधि भन्छ, त्यो सुरु गर्नेमा पनि I think that's the second I would say biggest achievement होइन। हामीले चाहिँ त्यसरी इभोल्युसनरीमा ठुलो लेभलमा ल्यायौँ होइन। त्यो थर्ड I would say जतासुकै गएर माऱ्यो कि मारेको मारे गऱ्यो जतासुकै होइन, जनावर मारे मारेछ।
हो।
अब Nepal has a tremendously the opposite होइन, Increasing नम्बर्समा त होइन कि 5 वर्ष जेरो राइनो पोचिङ भयो अस्ति भर्खर celebrate होइन।
Increasing numbers. Poaching. Oh, I think that is definitely an amazing, amazing achievement.
amazing amazing Stories हो नि त होइन।
Oh,
I think that something people dream about it, anyone could have dreamed about it होइन, तर त्यो हामीले गरेर देखायौँ।
हजुर
अनि यो कुरा चाहिँ I think these are three major ones होइन। जनतासँग इङ्गेजमेन्ट, सरकारदेखि सबै कुरा होइन, and it's all possible because together होइन, पोलिटिकल will थियो, ब्युरोक्रेसी, आर्मी, पुलिस होइन, स्थानीय मान्छे, community even I would say more important.
हजुर। कम्युनिटी हो।
युथहरू भोलिन्टियरले, अरूले चाहिँ जागिर खाएर गर्ने हो धेरैले, हामी पनि जागिर खाएर गर्ने हो होइन।
हजुर
त्यो कम्युनिटी त साँच्चीकै भोलिन्टियरी गर्ने हो नि त।
हजुर
I really give huge credit to anti-poaching youth volunteers, citizen scientists, my God, they are the one who are मेरो लागि ठुलो हिरोहरू हो कि।
हजुर
अनि त्यो लेभलमा I think it's this three I would say great achievement. अनि नेपालमा फरेस्ट कभर पनि अब बढेको छ होइन, अनि people know about so much about conservation होइन।
हजुर।
अनि अहिले मान्छेहरू मोर रेस्पोन्सिबल, सेन्सिबल हुँदै गएछ। अनि these are big ones I would say.
Ghana sir, so त्यो त 25 वर्षमा भएको अचिभमेन्ट्सहरू भइहाल्यो, तर अब आउँदो 25 वर्षमा what are your dreams?
I think as a conservationist मेरो बिगेस्ट ड्रिम चाहिँ के हो भने नेपालले जेरो राइनो पोचिङ 5 वर्ष गऱ्यो, त्यसै जेरो राइनो पोचिङ चाहिँ टाइगरमा, स्नो लेपर्डमा, के के स्पिसिसमा गर्दै गएर नेपाल जेरो ट्रान्जिट बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर हजुर।
अब हामी यहाँबाट चाहिँ यो ट्रान्जिट भएर जाने भएको हुनाले त्यो इन्टरनेसनल ट्याग छ कि ट्रान्जिट भन्ने, त्यो ट्यागले हटाउने भन्ने एउटा बिगेस्ट ड्रिम छ।
ओके। हजुर।
And that can secure so many species होइन, हाम्रो पनि ट्याग पनि उठ्छ।
राइट राइट।
र सेकेन्ड ड्रिम भनेको I think युथको अघि मेन्टरसिप भन्यो नि, युथ इङ्गेजमेन्टलाई साँच्चीकै रियालिटीमा उतारेर अस्ति अर्थ आवरमा इङ्गेजमेन्ट भयो होइन, I was talking about those like 17, 18, 22 guys are jumping up and down with music है।
हजुर
So the biggest thing that I got out of it is यिनीहरू सबै 25 वर्षमा पछि म लट्ठी टेकेर हिँड्छु, these are the all are going to be decision makers in different sectors.
हजुर। Correct.
त्यसमा कन्जर्भेसन चाहिँ हामी एउटा दुइटा कन्जर्भेसन कम्युनिटीले गरेर हुने होइन कि, डेभलपमेन्टलिस्ट, मेडिकल डक्टर्सले शुद्ध गर्नुपर्छ कि उसको टक्सिक मेडिसिन कहाँ डम्प गर्ने थाहा पाउनुपर्छ कि।
हजुर।
त्यस कारण एभ्री सेक्टरमा त्यो youth engagement, conservation in tune भयो भने that will be my dream.
Okay.
किनभने कन्जर्भेसन कमन एजेन्डा हो, अनि नेक्स्ट कन्जर्भेसन लिडर्सहरू have to be much more smarter than us because the challenge is gonna get bigger.
हजुर
अनि त्यो सेकेन्ड ड्रिम होइन। The third biggest dream is यो कन्जर्भेसनको एचिभमेन्टलाई कन्टिन्यू गरेर हाइटमा ग्लोबल मोडल बनाउनलाई ग्रिन स्मार्ट इन्फ्रास्ट्रक्चर नेपालले बनाउनुपर्छ। That's a dream होइन। त्यो गएपछि हाम्रो खोलाहरूमा पानी माछा आते जाते गर्न सक्नु पर्यो, जनावर आसपासमा हिँड्नु पर्यो होइन, जङ्गललाई सुरक्षित गर्नु पर्यो, हावा पानी सुरक्षित गर्नु पर्यो।
हजुर।
Look at how many villages actually running out of water होइन, underground water is running out of water होइन।
right.
काठमाडौँ मेलम्चीको पानी ल्याउने भन्ने हुन्छ, मेलम्चीको तलको मान्छेको कहाँबाट पानी आउँछ? So everyone needs a water here नि। त्यो गर्न पायो भने मोस्ट इम्पोर्टेन्ट के हुन्छ थाहा छ? What we do conservation, conservation त्यो कन्जर्भेसनको लागि हुँदैन, it's for our own survival. अनि नेपालको अहिले 2030को टुरिज्मको भिजन के हो? You are also engage in Nepal Tourism Board.
हजुर
3 million tourist ल्याउन भन्छ। 3 मिलियन टुरिस्ट के हेर्न आउँछ? हामीलाई हेर्न आउने त थोरै हुन्छ, बाँकी त त्यही हिमाल हेर्न आउने हो, त्यही जनावर हेर्न आउने हो, त्यही सुन्दर नेपाल हेर्न आउने हो, वर्ल्ड हेरिटेज साइट हेर्न आउने हो।
हजुर हजुर
त्यसलाई कन्जर्भेसन गर्ने हो। What we do is which are securing Nepal's economy. Tourism sector is the one of the sector that will take Nepal to the mid-income country within very short period of time.
हजुर। Short period.
And that is only possible if we control the development in a way that is more sustainable, smart.
हजुर।
होइन? टुरिज्म चितवनमा को हेर्न जान्छ? त्यो गएर पनि नदेख्ने, बाघ भन्दा को जान्छ त्यो हावामा पिकनिक खान दुई चारजना गएर हुन्छ।
त्यही त।
You need to have millions of visiting parks is that नि, होइन? त्यसमा I would say यो तिनवटा ड्रिम मजाले गर्न पायो भने हामी पनि भोलि भएर होइन मिड इन्कम कन्ट्री भएर जतासुकै हाम्रो पासपोर्ट पल्टै नराखोस् न, खुरखुर जान पाओस् न, होइन? हामीले सकेन, हाम्रो जेनेरेसनले हाम्रो पासपोर्टलाई घरिघरि भिजा लाउन पनि पल्टाउनु नपरोस् भने that's my dream.
So आउँदो 25 वर्षको चाहिँ त्यो ड्रिमहरू भयो।
हो।
हाम्रो there so many viewers जसले आज यो कार्यक्रम हेरिराख्नु भएको छ। यो हजुर, you specially talk about young people being involved also. So हाम्रो कार्यक्रम हेर्ने बुढो बच्चा सबैजनालाई हजुरको कन्जर्भेसन प्रतिको मेसेज चाहिँ के हुन्छ त?
कन्जर्भेसन मेसेज के हो भने सानो सानोहरू कामहरू आफूले गर्ने, धारामा पानी खोल्दाखेरि थोरै ट्याक्कै खोलौँ, बत्ती एलइडी राखौँ, अस्ति हामीले भनेकै हो होइन, फोहोरहरू जतासुकै नफालौँ। भर्खरै म आज मुस्ताङबाट आएको, हामी आफैले फोहोर टिप्यौँ, जहाँसुकै रोड ब्लक छ कि रोड ब्लक छ, अनि ब्लक भएको ठाउँमा चाउचाउ खायो, जे जे खायो, पानी खायो, सबै बोतल बाटोमा छरपष्ट कालीगण्डकीमा बगाइराखेछ। हो, त्यस्तो सानो सानो चिज आफूले खाएको पकेट त आफूसँग राखौँ, ठिक ठाउँमा राखौँ, रिसाइक्लिङमा हालौँ, होइन? त्यो सानो सानो कुराहरू गर्ने। र मोस्ट इम्पोर्टेन्टली हाम्रो युथहरू अब नेचर भएको ठाउँमा अलिअलि घुम्ने जाने, जसले गर्दा ऊ बढी कनेक्टेड हुन्छ। अनि त्यति गर्न पायो भने I think we can make a difference त्यस्तो लाग्छ मलाई।
Thank you so much Ghana sir for the wonderful talk. धेरै धेरै धन्यवाद तपाईँले मेरो कार्यक्रममा आएर हामीसँग अलिकति कुरा गरिदिनु भएकोमा।
Thank you very much. So nice to talking to you. हाम्रो आफ्नै एम्बेसडरसँग कुरा गर्न पाउँदा मलाई बडा खुसी लाग्यो।
Thank you, Ghana sir. Thank you. So with that, I think Ghana sir र म पनि will take your leave. Like Ghana sir said, it's really, really important to take small steps to make big impacts in conservation. तपाईहरूले पनि साना साना चेन्जेस आफ्नो लाइफमा ल्याउनुहुन्छ भन्ने विश्वासको साथसाथै घन सर र म पनि आज बिदा माग्छौँ। I will see you guys next week. Keep watching Himalaya Television.